बजारको स्थिति कन्टिन्युस डाउन भइरहेछ, हामीले पहिलेदेखि नै हेरिरहेको थियौँ, कन्टिन्युस नै डाउन भइरहेछ र आज एउटा चाहिँ इन्भर्टेड ह्यामर जस्तो बनेको छ, जसले चाहिँ बजारमा एउटा फेरि आज बाइङको अप्सन देखाएको छ। बजार यहाँ माथिसम्म लगभग अराउन्ड हाई हेर्ने हो भने आज 2623सम्म पुगेको थियो र अन्तिममा आज 2600मा क्लोज भयो। र सबभन्दा राम्रो कुरा भनेको चाहिँ 2600 भन्दा माथि नै क्लोजिङ भइरहेछ, जुन चाहिँ एउटा चाहिँ बेटर हो। सो बजारमा हेर्ने हो भने अहिले पनि के छ भने हिजोभन्दा त 1.14 अङ्कले चाहिँ घटेको छ, तर ओभरअलमा हेर्ने हो भने बजारले चाहिँ तपाईँको 2600 भन्दा माथि क्लोजिङ गरेको छ, यो चाहिँ बेटर भयो। अब बजारको बारेमा कुरा गरौँ है त। सो नमस्ते सबैजनालाई, यहाँलाई इन्भेस्टमेन्ट गुरुमा स्वागत छ। आज नेप्सेको कुरा गरौँ। नेप्से 2600.78मा गएर क्लोज भएको छ, जुन चाहिँ हिजोभन्दा एक अङ्कले घटेको छ र पर्सेन्टेज वाइज हेर्ने हो भने 0.04%ले चाहिँ घटेको छ। इन्ट्राडेको कुरा गर्नुहुन्छ भने लगभग 11 बजेर 15-20 मिनटसम्म चाहिँ कन्टिन्युस बजारले हाई बनाएको थियो, एकदम राम्रो बढेको थियो, जसले गर्दाखेरि बजार फर्क्यो भन्ने कुरा चाहिँ देखाउँथ्यो। हिजोको एउटा हामीले जुन एउटा राम्रो न्युज आएको थियो, जसले गर्दा चाहिँ अब बजारको हामीले सुधारमा काम गर्छौँ भनेर सेभेनको न्युजले गर्दाखेरि चाहिँ एउटा राम्रो हाइक देखिएको थियो। तर त्यसपछि चाहिँ कन्टिन्युस सेलिङ आयो र लास्टमा गएर चाहिँ एकचोटि त बजारले लगभग लास्टको 15-20 मिनट्स अगाडि चाहिँ 2600 बिलो पनि गएको थियो। बट लास्टमा गएर फेरि के भयो भन्दाखेरि लास्टमा गएर 2600.78, सो 2600 भन्दा माथि भएसम्म चाहिँ हामीले पहिले पढाएअनुसार या बुझेअनुसार, हामीले पहिलादेखि कुरा गरे अनुसार चाहिँ बजार लगभग 2600सम्म बस्दाखेरि चाहिँ ओभरअलमा बजार ठिकै छ। 2600 तल गयो भने चाहिँ एकैचोटि 2480देखि लिएर 2500सम्मको रेन्ज आउन सक्छ। सो त्यही भएर चाहिँ त्यो बेला मात्रै किन्नु होला भनेर। सो अहिलेसम्म 2600मा छ, that is the better thing. त्यसरी हेर्ने हो भने चाहिँ 120वटा स्टक चाहिँ बढ्यो र 135वटा चाहिँ घट्यो र 19वटा चाहिँ अनचेन्ज रह्यो। टप गेनरमा एएनएलबी, केएचएल र एसजिएचएल रहेको छ भने टप लुजरमा चाहिँ भगवती, एसएनओआरएल र न्यादी रहेको छ भने टप टर्नओभरमा सबै तपाईँको जति पनि छ डेभेन्चर्सहरूको मात्रै कारोबार भएको छ भने टप भल्युममा पनि तपाईँको एकेजेएसएल अपी रहेको छ भने टप ट्रान्जेक्सनमा चाहिँ एसजिएसएल, केएचएल, टिपिकेएचएल, एसएनओआरएल र एसओपिएल रहेको छ। टर्नओभर चाहिँ 6.86को कारोबार आएको छ है। सो यसमा चाहिँ हिजो सबभन्दा बढी चाहिँ डेभेन्चर्स र बन्ड्सहरूको कारोबार बढी भएको छ। सो यसमा चाहिँ कति चाहिँ कारोबार भयो भन्ने कुरा चाहिँ हेर्ने हो भने टोटल 6.8 अर्बमा चाहिँ जम्मा 3 अर्बको मात्रै चाहिँ स्टकको कारोबार भएको छ, बाँकी चाहिँ डेभेन्चर र बन्ड्सको कारोबार भएको। सो ओभरअल हेर्ने हो भने बजारमा जम्मा 3 अर्बको मात्रै कारोबार आएको छ। हामीले चाहिँ हेर्ने भनेको त इक्विटीको स्टक्सहरूको हो। सो ओभरअलमा हेर्ने भने बजार ठिकै छ, बजारमा त्यति खासै बाइङ सेलिङ छैन, 3 अर्ब भनेको सानो हो र यसले गर्दा भोलिको दिनमा हाम्रो बजारलाई चाहिँ एकदमै माथि जान सक्ने चान्सेस म्याक्सिमम छ। अब ओभरअल बजारको सिनेरियो बुझौँ है त। सो अहिलेसम्म हेर्नुहुन्छ भने एउटा सबभन्दा दुःख कुरा पहिलाको लोलाई ब्रेक गरेर तलपट्टि लो आइसकेको छ, तर यो लो ब्रेक गर्दाखेरि आरएसआईले के भन्छ त्यो कुरा हेरौँ है त। आरएसआई हेर्छौँ भने के छ भन्दाखेरि हेर्नुहोस् त, आरएसआई सबभन्दा बेटर कुरा है। वान डेमा अहिलेसम्म यत्रो तल आउँदाखेरि वान डेमा यसले चाहिँ अहिलेसम्म बुलिस डाइभर्जेन्स देखाएको थिएन, जुन चाहिँ बल्ल देखायो। वान डेमा हेर्नुहुन्छ प्राइस तल, आरएसआई माथि। So that is a perfect thing. So जब जब नेप्सेमा वान डेमा बुलिस डाइभर्जेन्स देखाएको छ 99.99% चान्सेस चाहिँ बजार बढ्ने हुन्छ। जसरी यहाँ हेर्नुहुन्छ भने यहाँ पनि एउटा बुलिस डाइभर्जेन्स थियो, बजार बढ्यो। यहाँ पनि एउटा बुलिस डाइभर्जेन्स थियो, बजार बढ्यो। यहाँ पनि एउटा सानो बुलिस डाइभर्जेन्स थियो, बजार बढ्यो। यहाँ पनि एउटा बुलिस डाइभर्जेन्स थियो, बजार बढ्यो। सो बुलिस डाइभर्जेन्सले चाहिँ यदि वान डेमा आउँछ भने त्यसले बजार बढ्ने 100% भने 99.9%। कहिलेकाहीँ चाहिँ कुनै एउटा नराम्रो सिचुएसन आयो भने चाहिँ बजार घट्न सक्ने चान्सेस हुनसक्छ। सो वान डेमा चाहिँ त्यो पनि regular bullish divergence, hidden bullish डाइभर्जेन्सले चाहिँ हुँदैन। सो रेगुलर बुलिस डाइभर्जेन्स आएको छ, that is better है त। बजारले माथि जाने नै सङ्केत देखाएको छ। यो त वान डेमा छँदैछ। इभन वान आवरमा अब हामी योभन्दा थोरै सानो टाइम फ्रेममा जाने हो भने हेर्नुहोस् त, योभन्दा प्राइस तल छ, आरएसआई माथि छ। योभन्दा प्राइस अझै तल छ, आरएसआई त्योभन्दा पनि माथि छ। सो यसले चाहिँ क्लियर कट के भन्छ भन्दाखेरि बजार घटेको मात्रै हो, स्ट्रेन्थ बाँकी छ। बजार स्ट्रेन्थ बाँकी छ भने बजार धेरै तल जाँदैन, अब माथि जाने चाहिँ यो तर्खरमा लागिसकेको छ। र पहिला पनि हामीले के कुरा गरेको थियौँ भन्दाखेरि अहिलेको जुन हाम्रो, अब यो चाहिँ मेरो एउटा तर्क हुनसक्छ, नट यही नै हुनुपर्छ भन्ने चाहिँ छैन, जस्ट मेरो चाहिँ आफ्नो प्रेडिक्सन हो, मेरो आफूले बजारलाई हेर्ने नजरियाको चाहिँ एउटा पार्ट हो होइन। सो अब हामीले पहिला पनि यो कुरा गरेका थियौँ। अहिले कस्तो छ भन्दाखेरि यही बिचतिर थियो होला। एकचोटि चाहिँ हामीले के कुरा गरेका थियौँ भन्दाखेरि बजारमा चाहिँ हाम्रो जो अहिले झरिरहेको छ यो चाहिँ सबै अब सम्पत्ति शुद्धिकरणले गर्दाखेरि हो होइन। र अर्को कुरा चाहिँ कस्तो छ भन्दाखेरि हाम्रो जो अहिलेको गभर्मेन्टमा हुनुहुन्छ they are भनेको they are very much बुद्धिजीवी क्या। भन्नुको अर्थ उनीहरूले जुन कुरा सोच्छ नि, जुन हामीले सोच्न पनि सक्दैनौँ क्या। भन्नुको अर्थ उनीहरूले चाहिँ अलि लङ टर्ममा बढी फोकस गर्छन् क्या, लामो समयमा अलिकति केही अलिकति अगाडि अलिकति थोरै केही दिनपछि बरु गरौँला तर राम्रो गरौँला भन्ने जस्तो सोच्छ। सो अहिले हेर्नुहोस् त, यो अब अहिले जुन उनीहरूले क्यापिटल गेन ट्याक्स जुन हाम्रो बढाइएको थियो होइन, क्यापिटल गेन ट्याक्स बढेपछि अहिले 2.5%, 2.5% दुइटैमा बढेको छ, चाहे त्यो लो क्यापमा के भन्छ सर्ट टर्ममा होस् या लङ टर्ममा होस् हो। सो यो के अहिले छ त छैन, यो साउनदेखि लागु हुनेवाला छ। अब मलाई एउटा कुरा भन्नुहोस्, यदि अहिले त अब हाम्रो त अर्बौको कुरा हो, अर्बौमा त क्यापिटल गेन 2.5 भनेको त करोडौँमा आउँछ हो। सो अहिले कसैले प्रफिट गेन गर्छ, प्रफिटमा बेच्छ भने उसले 2.5% कम तिर्नुपर्छ, तर त्यही कुरा साउनमा बढ्छ भने 2.5% बढी तिर्नुपर्ने हुन्छ। सो त्यसले गर्दाखेरि साउनमा बजार बढ्न सक्ने चान्सेस म्याक्सिमम छ, किनभने साउनमा 2.5% बढी ट्याक्स आउँछ। सो अहिले एक त अझै तल आइसकेको छ, प्राइसहरू हेरिराख्नुपर्छ कति तल छ, यति तल छ कि अब बढ्यो भने सबै भयङ्कर बढ्छ र भयङ्कर बढ्यो भने भयङ्कर रिटर्न आउँछ, भयङ्कर रिटर्न आउँछ भने 2.5% एक्स्ट्रा रिटर्न आउँछ सरकारलाई है। 7.5 भनेको पहिला 5 र 7.5 थियो, अब 7.5 र 10 आउँछ, 2.5 एक्स्ट्रा आउँछ। त्यो पहिला जति आउँथ्यो भन्दा 2.5% भनेको अर्बौँमा होइन तपाईँको त्यहाँ करोडौँको कुरा आउँछ क्या। सो यो कुरा चाहिँ हामीले यसलाई नकार्न सक्दैनौँ है। सो यो एउटा चाहिँ मेरो आफ्नो यो पर्सेप्सन हो। सो साउनमा राम्रो बढ्न सक्छ र मलाई जहाँसम्म लाग्छ यो 2967लाई क्रस गरेर 3000 नै लेभल क्रस गर्न सक्ने चान्सेस म्याक्सिमम छ, एउटा प्रेडिक्सन त्यो भयो। अर्को भनेको के छ भन्दाखेरि यदि यहाँबाट 2600 भन्दा तल गयो भने चाहिँ सिधै 2500 2480सम्म है, सिधै यहीँ नै गएर बाई गर्नुपर्ने हुन्छ, जुन चाहिँ अलिकति तल आउन सक्ने चान्सेस चाहिँ नको बराबर छ है त। सो ओभरअलमा हेर्ने भने बजार राम्रै ठाउँमा छ र साउनमा बजार बढ्न सक्ने म्याक्सिमम चान्सेस छ। र यो कुराहरूले चाहिँ के केले प्रुफ पनि गर्छ, दुई चारवटा कुराहरूले है त। टेक्निकली हेर्नुहोस् त, बुलिस डाइभर्जेन्स अहिलेसम्म बनाएको थिएन, यहाँबाट यहाँसम्म बल्ल बन्यो। फर्स्ट एउटा सबभन्दा बेस्ट यो यसले हामीलाई कन्फर्मेसन दियो। सेकेन्ड कन्फर्मेसन भनेको हेर्नुहोस् त, अहिलेसम्म कुनै पनि सेभनले केही पनि त्यस्तो कुराहरू निकालेको थिएन कि अब हामी सुधार्छौँ यताउता जुन लिखितमा, त्यो अहिले नै किन चाहिँ गर्नुभयो कि अर्को हप्तादेखि, अर्को हप्तापछि त साउन स्टार्ट हुन्छ। सो त्यही भएर चाहिँ बजारमा एउटा राम्रो हामीले गेन हेर्न सक्छौँ र राम्रो रिटर्न आउन सक्छ है। र जसले गर्दाखेरि बजारलाई एकदमै राम्रो सकारात्मक इफेक्ट पनि पर्छ, बजारले रिटर्न पनि दिन्छ र सबैले पैसा यसपालि कमाउनेवाला हुनुहुन्छ। अहिले चाहिँ तपाईँले किन्ने टाइम हो, यदि तल आयो भने 2500सम्म पनि किन्नु होला, मजाले रिटर्न चाहिँ दिन्छ है त। सो 2600 बिलो जान सक्ने चान्सेस नको बराबर छ, तर गयो भने पनि सिधै 2500 2480देखि 2500 नै हो है त। यसो हेर्ने हो भने आज नेप्से अलिकति डाउन छ भने ट्रेडिङ सबभन्दा बढी बढेको छ, त्यसमा बिबिसी बढिएको छ भने म्युचुअल फन्ड, त्यसपछि म्यानुफ्याक्चरिङ, इन्भेस्टमेन्ट, माइक्रो फाइनेन्स र नन लाइफसम्म चाहिँ बढेको छ भने बाँकी लाइफ इन्सुरेन्स घटेको छ, अदर्स घटेको छ, ब्याङ्किङ घटेको छ, हाइड्रो घटेको छ, फाइनेन्स घटेको छ, अदर्स सबभन्दा बढी चाहिँ डेभलपमेन्ट ब्याङ्क घटेको छ, त्यसमा पनि तपाईँको सबभन्दा बढी सिआरबिएल घटेको छ। सो यहाँ चाहिँ बढी अलिकति सेलिङ बढी छ है त। सो नेप्से वाइज हेर्ने हो भने तपाईँको अहिलेलाई ओभरअल गुड पोजिसनमा छ। र तपाईँ अरू पनि सेक्टर्सहरूमा हेर्नुभयो भने डाइभर्जेन्स हेर्नुहोस्, प्राइस तल तल यो माथि माथि क्या डाइभर्जेन्सहरू हेर्नुहोस् न, सबमा लगभग प्राइस तल प्राइस माथि है। सो सबैमा लगभग प्राइस तल आरएसआई माथि, सो हरेकमा डाइभर्जेन्स देखिसकेको छ, जसले चाहिँ बजारमा एउटा माथि एउटा हाइक आउने चाहिँ यो चाहिँ कन्फर्म हो है, यो चाहिँ कन्फर्म हो। सो यसलाई चाहिँ तपाईँले के गर्न सक्नुहुन्छ, बाई गरेर एक लेभलको तपाईँले के गर्न सक्नुहुन्छ भन्दाखेरि होल्ड गर्ने टाइम चाहिँ हो। बजारले यसरी चाहिँ अहिले सबैको स्थिति खराब भएको छ, सबै तपाईँ मेरो मात्र होइन, म पनि अहिले लसमै छु टु बी फ्रेङ्क होइन। सो लसमै छु, तर मलाई थाहा छ यहाँबाट रिकभर हुँदाखेरि छिटै रिकभर हुन्छ, धेरै टाइम चाहिँ लाग्दैन है। सो के चाहिँ गर्नु पर्यो भन्दाखेरि लसेस अहिले सबैजना छ। मैले अहिले धेरै मान्छेलाई भेटेको छु, अहिले तपाईँको जति पनि जाने मानेको जति पनि विज्ञहरू हुनुहुन्छ उहाँहरूसँग मैले भेटेँ, बजारको स्थितिको बारेमा बुझेँ। सबैको एउटै भनाइ के छ भन्दाखेरि सबै कसैको पनि यसपालि है, जसले जे भनोस् कसैको पनि प्रेडिक्सन राइट छैन, नो वान, यसपालि सबैको विपरीत हामीले नसोचेको कुरा भएको छ। सो त्यही भएर चाहिँ नआत्तिनुहोस्, तपाईँहरूलाई पनि लाग्ला कि हामी लसमा छ, नभने सबैजनाले लसमा छ। सो यसपालि अहिले 5000 करोड तपाईँको के भएको छ मार्केटबाट वाइप आउट भएको छ अहिले। सो तपाईँ आफै सोच्नुहोस् ठुला लगानीकर्ता के स्थिति भइरह होला, हामी त अलिअलि होला, ठुला लगानीकर्ताको त सखापै भइसकेको छ। सो नआत्तिनुहोस्, योभन्दा मुनि गयो भने चाहिँ हामी मात्रै होइन कि धेरै ठुला लगानीकर्ता ब्रोकर्सहरू सबै रोडमा आउँछन्। सो त्यसरी चाहिँ आउँदैनन् होइन। सो आयो भने अर्थतन्त्र नै हल्लिएर जान्छ। सो त्यही भएर ओभरअलमा बजार ठिक छ, गुड छ, एकदमै नआत्तिकन आरामले बस्नुहोस् है त। अब एकुमुलेसन डिस्ट्रिब्युसन हेरौँ, कसले सबभन्दा बढी बाइङ कसले सेल गर्यो भने सिजिएच 44ले बाई, 42ले 7.5 करोडको फाल्यो, 6 करोड किन्यो, फेरि यता किन्यो उता फाल्यो है। ग्लोबल 17ले बाई गरेको रहेछ भने सिआरबिएल 72ले फालेको रहेछ, सिटी 44ले फालेको रहेछ, साहस 66ले, मेन 44ले फालेको छ, अपी 44ले फालेको छ, अपी 66ले पनि फालेको छ, साहस 44ले पनि फालेको छ। फाल्ने त्यो रेन्जहरू चाहिँ बढी छ भने किन्ने रेन्ज पनि के हेरौँ है त। किन्ने रेन्ज चाहिँ अलिकति कम रहेछ। साहस 70ले किनेको रहेछ, सिआरबिएल 58ले, एनएलआइसिएल 20ले, एपिएसएल सबैमा तपाईँको बाइङ चाहिँ त्यस्तो खासै प्रेसर देखिएन, सेलिङ प्रेसर चाहिँ बढी छ है त। अब ब्रोकर एनालिसिसमा जाउँ त, ब्रोकर समरी अनुसार हेर्ने हो भने के छ त, 4 नम्बरले 1.61 अर्बको बाई, 6 करोडको सेल, बाई बढी, 60को 1.31 सेल बढी। सो यो अर्ब अर्ब भनेको ट्रान्सफर है, यो चाहिँ तपाईँ डेभेन्चरको ट्रान्सफरहरू हो। यहाँ 1.3 अर्बको। सो यहाँ धेरै चाहिँ तपाईँको डेभेन्चर्सहरू नै बढी कारोबार भइरहेछ। ओभरअलमा हेर्ने हो भने त्यो यसले गर्दाखेरि डेभेन्चर्सहरूले गर्दाखेरि चाहिँ राम्रोसँग त्यो स्टक वान सायद होइन, हामीले इक्विटी अनुसारको चाहिँ हेर्नै सकिरहेको छैन क्या एक्चुअलमा। सो त्यसरी हेर्ने हो भने 44, 96, सो बाई त्यस्तो खासै छैन, सेलिङ नै बढी छ है त। यो चाहिँ हाम्रो युट्युब च्यानल हो, सबजना प्लिज सब्सक्राइब गरिदिनु होला। र हाम्रो एभ्रिडेको चाहिँ रेकर्ड के भन्छ नेप्से एनालिसिस भिडियोज बनाउँछु, सो यो पनि हेर्नु होला। र कसैलाई के कुरा जान्न मन छ भने तपाईँहरूले चाहिँ कमेन्ट गर्न सक्नुहुन्छ। र हाम्रो इन्भेस्टमेन्ट ग्रुपबाट चाहिँ the Amit so अब आउँदैछ, छिटै आउँदैछ। सो त्यसको चाहिँ छुट्टै मेरो आफ्नो अमित झाको च्यानलबाट चाहिँ आउँछ होला। यसमा पनि त्यसको केही क्लिप्सहरू राख्छ, त्यसमा चाहिँ हामीले जति पनि नेपालमा ठुला ठुला मान्छेहरू या त ब्याङ्कको फाइनेन्सको होइन, र अरू चाहिँ हामीले चाहिँ जो भर्खर स्ट्रगलिङ फेजका उहाँहरूलाई चाहिँ बोलाएर उहाँहरूको जर्नी डिस्क्राइब गर्ने गर्छौँ त्यसमा। सो ओभरअल गर्दाखेरि चाहिँ बजारमा नेपालमा पनि बसेर हरेक सेक्टरमा केही न केही गर्न सकिन्छ है। जस्तो त्यो च्यानलको पनि अब त्यो हालिसकेपछि म तपाईँलाई त्यो च्यानलको पनि लिङ्क हालिदिउँ होला, सो सबैजना हेर्नु होला त्यो पनि। र हामीले एभ्रिडेको नेप्से एनालिसिस पनि हेर्न सक्नुहुन्छ है त। सो नेप्से एनालिसिसको भिडियो हामीले हेरौँ है त, कमेन्ट्सहरू पनि रिप्लाई गर्ने गरेको छु। सो ओभरअल कमेन्ट्सहरू रिप्लाई गरौँ। सो न्युएस्टबाट स्टार्ट गरौँ, के छ त स्थिति भने एसजिएससी बाई 410 सेल कि स्टप लस, एसजिएससी एकचोटि चेक गरौँ है त। एसजिएससी अब यो मुनि त के स्टप लस गर्नुहुन्छ हौ, यो तपाईँको धेरै तल आउनु सक्यो भने 298 छ, अहिले पनि कति पर्सेन्ट तल आउनु सक्छ। स्टप लस चाहिँ यसलाई नगरेकै बेटर होला। एभरेजिङ गर्नुहोस्, 9% रहेछ अझै तल, तर तपाईँको स्टप लस चाहिँ नगर्नुहोस् भन्छु। यसमा चाहिँ धेरै तल आइसकेको छ, अब बजार बढ्ने पनि देखाएको छ, सो बढ्न सक्छ। 410 भनेपछि बरु एभरेजिङ गर्नुहोस्। एनएफएस सिएफसिएल न्यू बाईको लागि एनालिसिस, एनएफएस त हुँदैन, एनएफएसमा तपाईँको एक दिन बढाउँछ एक दिन घटाउँछ, एनएफएस त हुँदै हुँदैन, नो है, बिग नो। यो एक दिन बढाउने एक दिन घटाउने हुँदैन। बरु सिएफसिएल चाहिँ बरु हेर्न सक्नुहुन्छ, स्टप लस चाहिँ राख्नुपर्ने हुन्छ है। तपाईँको यो स्टप लस राखेर 587तिर स्टप लस राखेर चाहिँ लिन मिल्यो। हेलो सर, आरएलएल डब्लु चाहिँ 1145को चाहिँ के गर्ने? अब 1145सम्म पनि 1145 मजाले बढ्छ, त्यो 1300 1400 1500 जान्छ। एभरेज गर्नुहोस् न। अलरेडी I have Dolti, राख्नुहोस् त्यसो भए अहिले है त। डोल्टी के छ अहिलेलाई, डोल्टी राख्नुहोस् तपाईँ, मलाई जहाँसम्म लाग्छ धेरै तल छ, डोल्टीलाई एकदम तल छ, राख्नुहोस्। सिएफसिएलको हेरिदिनु त के गर्ने हो, एउटाले उठाएको छ अर्कोले फालेको छ, यस्तै नै भएको छ। अस्ति एउटाले बाई गरेर अर्कोले फालिदिएको छ, बट तपाईँले सँग छ भने स्टप लस भनेको सिएफसिएलको चाहिँ यहाँ राख्न मिल्छ। सिएफसिएल हेरौँ है त, तपाईँले स्टप लस चाहिँ यहाँ राख्नु न, यो लेभलमा, यो लेभलभन्दा 588 भन्दा बिलो गयो भने चाहिँ स्टप लस गरिदिनु होला, अदरवाइज चाहिँ राख्दा हुन्छ। अहिले युवा सर्ट टर्मको लागि बाई गर्दा हुन्छ भनेर युवा एकचोटि हेरौँ है त, डिटेलमा हेरौँ युवाको के छ त। तलपट्टि छ, स्टप लस तपाईँले लिँदा हुन्छ। 532, 533 बिलो आयो भने चाहिँ स्टप लस तपाईँको 560तिर लिएर 533को बिलो चाहिँ स्टप लस राखेर चाहिँ लिन मिल्यो। यो क्यान्डलको लो है त। सो युएमएचएल एनएचपिसीको फ्युचर भनिदिनु पऱ्यो सर्ट टर्म इन्भेस्टरको लागि, दुइटैको राम्रो छ, बोथको राम्रो छ, युएमएचएलको पनि राम्रो छ, तपाईँको यो पनि एकदम मुनि आइसकेको छ, एकदम बेटर छ भने अर्को चाहिँ कुन भन्नुभएको थियो, एनएचपिसी पनि राम्रो छ एकदमै। यो त अझै मुनि आइसकेको छ, एकदमै राम्रो बाई ठाउँ, 250तिर तपाईँले बाई गरेर एटलिस्ट यो 300तिर जान्छ। Selling target of SGHL, KHL, IPO. अब यसो छ, एसजिएचएल यिनीहरू चाहिँ भर्खरको स्टकहरू भयो होइन, रिसेन्ट हाई टार्गेट भनेको रिसेन्ट हाई एसजिएचएल, केएचएल त्योभन्दा माथि पनि जान सक्ने म्याक्सिमम् चान्स, किनभने यिनीहरू चाहिँ छिटै बाहिर आयो क्या, भनेको छिटै यसमा सेलिङ आए, नभए चाहिँ तपाईँको कसो भन्दाखेरि अझै माथि जानुपर्ने स्टकहरू हो। सो रिसेन्ट हाईलाई ब्रेक गरेर यिनीहरू त 600 800तिर त पुग्नुपर्ने सबै स्टकहरू दुइटै। सो यो स्टकहरूलाई यदि छ भने राख्नुहोस्, 100-150 200 अझै माथि गएर फाल्नु होला। एनआरएन, रिधि, एसपिडिबिएल, एएचपिसी, युएमएचएलमा 50% डाउन व्याक छ, कसरी रिकभर गर्न छ, please check and confirm your best. यस्तो छ, यो सबै तपाईँले अहिलेलाई चाहिँ एनआरएनमा चाहिँ अलिकति सेलिङ चलिरहेको छ, तर बढे बेलामा सबै लगभग 1400-1500 पुग्ला। एनआरएनमा चाहिँ अलिकति थोरै डाउट लागिरहेछ अहिले तत्कालै, बढ्न चाहिँ बढ्छ, अहिले तत्काल यसमा बढी सेलिङ भयो क्या। रिडी पनि पुग्छ, तपाईँको माथि पुग्छ। एसएपिडिएल चाहिँ यो चाहिँ कस्तो छ भन्दाखेरि यो भ्यागुता जस्तो उफ्रिन्छ। यसलाई चाहिँ 860देखि लिएर 870-80तिर स्टप लसै गर्नुपर्ने हुन्छ। अब कतिमा बाई गर्नुभएको छ। एएचपिसी पनि तपाईँको माथि जान्छ, युएमएसएल पनि माथि जान्छ। सो ओभरअलमा तपाईँको एउटा एनआरएनमा थोरै प्रब्लम छ भने बाँकी चाहिँ अरू सबै तपाईँको बेस्ट छ है त। त्यसको लागि चाहिँ बरु थोरै एभरेजिङ गरेर राख्दा हुन्छ। सो सर्ट टर्मको लागि कुन ब्याङ्कमा होला वान टर्म 1-2 मन्थ्सको लागि? एउटा ग्लोबल आर्मी पनि ठिक छ, नेपाल ब्याङ्क लिमिटेड पनि ठिक छ, नबिल पनि ठिकै छ, बाइङ छ, ग्लोबल आर्मी पनि ठिकै छ। You're best sir, thank you so much. Short term बाईको लागि छ, सर्ट टर्म बाईको लागि म तपाईँलाई भन्छु लो क्याप स्टकहरू आइपिओको स्टक्सहरू हेर्न सक्नुहुन्छ है। सो ओभरअल मैले सबैको एन्सर दिएँ होला है। सो यसो हेर्ने हो भने नेप्सेमा अहिले आत्तिनु पर्ने ठाउँ छैन। अब बजार जाने माथि नै हो। सो माथि गएको बेलामा अब एउटा अलिकति हार्ड 2800 हुनसक्छ, तर त्यसलाई ब्रेक गऱ्यो भने चाहिँ सिधै तपाईँको सिधै 3000 माथि नै हो। सो let's see कहाँसम्म जान सक्छ बजार, हेर्दै जाउँ, त्यसपछि अगाडि त्यसको बारेमा हामीले कुरा गरिहाल्छौँ। सो कसैलाई चाहिँ हाम्रो अब क्लासेसहरू चलिरहेको बेलामा तपाईँले त्यो लिन सक्नुहुन्छ। अरू लर्निङ क्लबहरू कसैलाई लिन मन छ भने वाट्सएप नम्बरमा त्यहाँ दिइरहेको छ, त्यसमा लिन सक्नुहुन्छ है। सो बजारको सिनारीहरू इनडेप्थमा बुझ्न मन छ भने हप्ताको एक दिनको चाहिँ हामी त्यसमा इनडेप्थमा बुझाउँछौँ एभ्रिथिङ। सो त्यो कुराहरू तपाईँले हेर्न सक्नुहुन्छ है। सो कसैलाई त्यो लिन मन छ भने प्लिज do comment र अरू चाहिँ तपाईँले चाहिँ वाट्सएपमा डिरेक्टली म्यासेज गर्न सक्नुहुन्छ। सो ओभरअलमा बजार सबै कुरा राम्रो छ। सो अहिले चाहिँ सबै कुरा बजार राम्रै छ, त्यही भएर चाहिँ केही पनि नआत्तिकन आरामले बस्नुहोस् र केही दिनमा बजारले एउटा राम्रो रिटर्न दिन्छ। नभए यो 2600 बिलो गयो भने चाहिँ 2500सम्म आउन सक्छ। त्यो बेलासम्म चाहिँ धैर्यता राख्नुहोस्। अहिले बजारमा धैर्यता राख्ने टाइम हो। अहिले चाहिँ आत्तिएर बाहिर निस्किनु भयो भने आफ्नो खुट्टामा आफैले बन्चरो हाने जस्तो हुन्छ। सो ओभरअल बजार ठिक छ। तबसम्मको लागि keep learning, keep growing, keep trading.